नमस्कार, म मिसु श्रेष्ठ। यो हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट लोककथा सम्बन्धी विशेष कार्यक्रम शनिबार विशेष लिएर यहाँहरू सामु उपस्थित भइसकेकी छु। आज मिति 2082 साल श्रावण महिनाको 10 गते, तदनुसार 26 जुलाई 2025। हामी हरेक दिन नेपाली समय अनुसार साँझको 8:30 बजे हाम्रो लोककथा केन्द्र नेपालको यही पेजबाट प्रत्यक्ष रूपमा यहाँहरू सामु जोडिने गर्छौँ र हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजमा प्रेषित भएका केही लघुकथाहरू वाचनमा लिएर आउने गर्छौँ र मैले वाचन गरेका लघुकथाहरूको लघु समीक्षा गर्न उपस्थित हुनुहुनेछ। हामी सँगसँगै डाक्टर कुसुमाकर शर्मा गौतमज्यू। यहाँहरू सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दै एकैछिन लघुकथा गानबाट पनि स्वागत गर्न गइरहेकी छु।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सातशालामा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सातशालामा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, राम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सातशालामा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सातशालामा सुरु भयो लघु कृति लेख्न।
हजुर, लघुकथाको इतिहासलाई समेटेर तयार गरेको यो मिठो सुन्दर लघुकथा गान, लघुकथाको महिमा प्रस्तुत गरेको यो लघुकथा गानबाट यहाँहरूलाई स्वागत गरिसकेको छु। यहाँ मैले आदरणीय साहित्य प्रेमी मनहरूलाई यहाँ उपस्थित देखेकी छु। यहाँहरूमा हार्दिक नमन एवं स्वागत गर्दछु र हाम्रा समीक्षकज्यू डाक्टर कुसुमाकर शर्मा गौतमज्यूलाई गर्दछु। सर, अन्जु शर्मा म्यामलाई देखेकी छु, म्यामलाई पनि हार्दिक नमन छ, स्वागत छ। श्री प्रसाद पोखरेल सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। विष्णु प्रसाद पौडेल अपरिचित सरलाई पनि स्वागत छ, नमन गर्दछु। रुद्र अधिकारी सरलाई पनि हार्दिक नमन एवं स्वागत छ।
उमानाथ दाहाल सरलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु। विष्णु प्रसाद पौडेल अपरिचित, त्यस्तै रुद्र अधिकारी सर, राजन कार्की पाजु, Shanti Bhandari Dahal ma'am, Roshan Parajuli sir, Mahendra Neupane sir, Madan Pokharel sir हुनुहुन्छ, त्यस्तै कवि केशर ज्यू हुनुहुन्छ, गणेश लम्साल ज्यूलाई पनि देखेकी छु, लता केसी दिदी, सत्यजित सरलाई पनि देखेकी छु। यहाँहरू सम्पूर्ण सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दछु। उपस्थित तल
माथि भइरहेको छ। मैले यहाँ
देख्न सके, भर्खरै देख्न सकेका
नामहरू स्वागत गरेँ। जानकी कर्मचारी दिदीलाई पनि हार्दिक नमन छ, स्वागत छ दिदी।
विष्णुजी नमस्कार।
हजुर सर नमस्कार छ। सरलाई मैले जोड्न सकेछु, फेरि पनि देख्न सकेकी छुइनँ सर। सर सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु। तपाईँ पनि सन्चै हुनुहुन्छ होला?
हजुर सर ठिकै छ सर। आज पनि हामीले एक अर्कालाई प्रत्यक्ष रूपमा देख्न सकेका छैनौँ। सरको भागमा खालि कालो पर्दा मात्रै देखिएको छ, स्वर चाहिँ राम्रै सुनिएको छ सर। त्यता कस्तो सुनियो सर?
यता मैले पनि कालो पर्दा देखाएको छु, एकदमै स्पष्ट सुनिन्छ। मैले यहाँ भोल्युम बढाउनु पर्ने हो कि?
सर मैले भोल्युम बढाउनु पर्ने भन्नुभयो?
होइन, मैले आफूले बढाउनु पर्छ कि भनेर हेरेको, ठिकै रहेछ।
ए सर हुन्छ, मेरो पनि सबै भोल्युम यति नै हो सर। सर यहाँ मैले थप उपस्थिति देखेकी छु शान्ति भण्डारी दाहालज्यू, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। नन्दलाल आचार्य सर शिक्षक हुनुहुन्छ, सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। राजकुमार राजभण्डारी सरलाई पनि देखेको छु, सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। एन्जल निलुलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु। सम्पूर्ण जो उपस्थित भइसक्नु भएको छ यहाँ सम्पूर्ण सम्पूर्णमा स्वागत एवं नमन गर्दछु र बाँकी आउने क्रम जारी छ र आइरहनु भएको र देख्न सकेका छैनौँ होला, यहाँलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु। सर अब के लघुकथा वाचनबाटै कार्यक्रम अगाडि बढाउँ सर?
हामीले कार्यक्रम अगाडि बढाउनुपर्छ, यो प्रविधिको भरोसा हुँदैन। हामीले तोकिएको समयमा सिद्ध्याउनुपर्छ, कार्यक्रम अगाडि बढाउँ।
हुन्छ सर। शान्ता तिमसिना म्यामलाई पनि स्वागत एवं नमन छ भन्दै मैले आजको लागि पहिलो लघुकथा वाचनमा राख्न गइरहेकी छु। लघुकथाको शीर्षक रहेको छ परजीवी। लघुकथाकार हुनुहुन्छ गणेश लम्सालज्यू। उहाँ सुकेधारादेखि प्रेषित गर्नुभएको लघुकथा परजीवी यसरी सुरु हुन्छ। सुनिस्यो त बुढीको आवाजले म झस्किएँ। ठुलो स्वरले कराएकीले होइन, त्यो त आदतै भइसकेको छ। अरू दिनभन्दा सुमधुर स्वर निस्किएकोले म झस्किएँ। दालमे कालाको गन्ध उनको भावभङ्गिमाले प्रस्ट्याउँथ्यो नै। के भो हौ? आशंका सहितको स्वर निकाले। त्यसको निम्तो गर्न थालिसके नि। चिप्लो गस्ने स्वर प्रष्टै सुनिन्थ्यो। अनि कुन नयाँ कुरा भो र? गए भएको त निम्तो मान्न। अलिकति पैसा चाहिएको छ क्या? ए त्यसैले पो निस्किएको रहेछ चिप्लो स्वर। व्यङ्ग्यात्मक भावले गिच्च दाँत देखाइदिए। होइन क्या? हेर्स्यो त कपाल यस्तो जिङ्ग्रिङ्ग परेको छ। फुलेको कपाल त्यसमाथि फाटेर हेरिसक्नु छैन। यस्तो कपाल लिएर के जानु? अरू अरू चिटिक्क परेर भेला हुँदा म मात्र यसरी के जानु? हजुरकै इज्जतको पनि त ख्याल राख्नु परेन। मस्का दमदार थियो। अनि कपाल चिटिक्क पार्न कति खर्च लाग्छ र? गार्नियर कि के हो कलर दल्ने गर्थ्यो क्यारे त? दले भइगयो त। 500-600कै कुरा होला। त्यतिका लागि पनि के भूमिका बाँधेकी होला? सोझो मन सोझै कुरा गरेर टुङ्ग्याउन खोजे।
है। हजुर कुरै बुझिसिन्न। क्यारेटिङ गर्ने हो कि? त्यो भनेको के हो? 2-3 हजारै लाग्छ कि क्या हो? कपालको ट्रिटमेन्ट हो। फाट्न बन्द हुन्छ, कपाल सिल्की हुन्छ, काया पलट हुन्छ। हजुरलाई त सम्झाउनै गाह्रो। अलि खुलेर कुरा गरे हुन्न? म झर्किएँ। अलि बढी नै लाग्छ क्या? आमा छोरीलाई गरेर 24,000 जति लाग्छ भन्या छ हौ। बाहुन्न भएर आयो। पेट बाउडिएर बान्ता होला होला जस्तो भयो दर सुनेर। दुवैतिर हो ट्रिटमेन्ट गर्ने कि नेपालमै हो? वाहियात। कपाल नाथेलाई यति खर्च गर्न सकिँदैन। बिर्स, म मुडुलो हुँदा चलेकै छ। एक्का दुक्का बाहेक कसैले छ्या भन्या छैनन् क्यारे। राता राता आँखा परेर म दन्दनाए। लु भो, दिनु पर्दैन हजुरले। परजीवी भएर कसैले बाँच्न नपरोस् भगवान। बुढीका आँखा टिलपिल थिए। लघुकथा समाप्त भइसकेको छ। निकै सुन्दर लघुकथा, श्रृङ्गारिक हो कि खै कस्तो कस्तो लघुकथा, यस्तै लघुकथा, सान्दर्भिक लघुकथा भने मैले यस सुन्दर लघुकथाको लागि लघुकथाकार गणेश लम्सालज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु हामीले वाचन गर्ने अवसर दिनुभएकोमा र बधाई पनि यहाँलाई। यहाँको लघुकथा छनौटमा पर्न सफल भएको छ र लघुकथा लेख्न थाल्नु भएको छ। अझै सशक्त लघुकथा लेखन यात्राको लागि यहाँलाई शुभकामना पनि व्यक्त गर्दछु भन्दै यो लघुकथाको समीक्षाको लागि डाक्टर कुसुमाकर शर्मा गौतम सर तयार भएर बस्नुभएको छ। मैले नदेखे पनि पक्कै हुनुहुन्छ। सरको पालो आएको मैले जानकारी गराउँछु सर। यसभन्दा अगाडि मैले यहाँ लक्ष्मी रिजाल म्यामलाई स्वागत गरिहाल्नु सर। स्वागत छ म्याम, नमन छ। शान्ता शारदा दाहाल भण्डारी म्यामलाई पनि देखेको छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। राजु छेत्री अपुरो सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। गम भयम्बु मगरज्यूलाई पनि हार्दिक नमन छ, स्वागत छ। गुरुदत्त गेवाली सर, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। पुष्पा सायरा म्यामलाई पनि नमन छ, स्वागत छ। किरण आचार्य म्यामलाई पनि स्वागत छ, नमन छ। चिरञ्जीवी ढकाल सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। गोपीराम भण्डारी सर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै थप उपस्थिति र लगायत जो उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णमा फेरि पनि हार्दिक नमन एवं स्वागत गर्दछु। पतिज्यू नन्दराज थपलियालाई पनि स्वागत छ, कार्यक्रम सुन्दै गर्नुहोला भन्दै फेरि पनि सम्पूर्णमा स्वागत एवं नमन गर्दै सरलाई मैले सरको पालो आएको कुरा अनुरोध गर्छु। सर, झन्डै मैले अगाडि अर्को लघुकथा पढ्न लागेको सर, सरलाई नदेखेर भर्खर सम्झेँ सर।
ए हस् हस् मिश्रजी, धन्यवाद धेरै धेरै। हामी लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम शनिबार विशेषमा छौँ। यो शनिबार आउने भावनाले शनिबार विशेष नाम राखिएको यसको छ। यस कार्यक्रममा यहाँ जोडिनु भएका सबैजनालाई स्वागत गर्छु, नमस्कार गर्छु र फेरि पछि हेर्नुहुने हाम्रा श्रोतावर्ग अथवा हाम्रो दर्शकहरू सबैलाई पनि नमस्कार गर्छु, कार्यक्रममा स्वागत गर्छु। आज साउन 10 गते जोडिन अलिक ढिला भयो, मेसेजलाई आउनलाई 2-3 मिनटै ढिला भयो। खोजिने एउटा सूचना
क्षमा चाहन्छु सर, प्राविधिक रूपले मेरो यो लघुकथा र बात के अरे लघुकथा गान भएको डिभाइस खुल्दै खुलेन सर। अनि अघि खुलेको थियो, बन्द गरेर ठिक्क पारेर राखेको, खुल्दै खुलेन, ह्याङ भयो कि के भयो, अनि अलिअलि पसिना पसिना पनि भएँ।
मैले पनि अनि फेरि एउटा आइहालेर खोलेको त्यो त एक हप्ता अगाडिको रहेछ, अनि फेरि तपाईँको आयो। लता केसीज्यूले पनि पठाउनु, उहाँले पठाइरहनुहुन्छ प्रत्येक सुरु भएपछि उहाँले मेसेन्जर पठाउनुहुन्छ। यसको निम्ति लता केसीजीलाई धेरै धेरै धन्यवाद। जस उहाँले पछि लागिराख्नु भएको छ, टाढा भए पनि यो कार्यक्रम सञ्चालनको निम्ति उहाँको नेतृत्वलाई चाहिँ सधैँ सदा सर्वदा नमन नै छ।
एकदम।
अब हामी कार्यक्रमतिर लागौँ। लघुकथा एकदमै रमाइलो। पहिलो लघुकथाले एकजना राजन राजन कार्कीज्यूले पनि यहाँ मलाई समेत कमेन्ट गर्ने, लघुकथा पढेर होला मलाई समेत कमेन्ट गर्न भ्याइसक्नु भएको छ यो ट्रिटमेन्टको कुरालाई।
हजुर।
अब हामी चाहिँ हाम्रो कार्यक्रममै यो सिकौँ र सिकाउँ उद्देश्य नै यही छ। हाम्रो लघुकथा केन्द्र, हाम्रो लघुकथा केन्द्र मात्र होइन, यसरी सामाजिक सञ्जालमा फेसबुक मार्फत लघुकथा पढ्ने र त्यसको समीक्षा गर्ने कार्यक्रम जति छन् सबैको उद्देश्य नै सिकाउँ सिकाउँ भन्ने हो। यहाँ आफूले जानेको कुरा सिकाउने र लघुकथाहरूबाट पनि सिक्ने, छलफलबाट पनि सिक्ने। त्यसैले यो थलो चाहिँ सिक्ने र सिकाउने हो। मैले पनि सिक्छु। म त्यस्तो ठुलो एकदमै त्यसै विषयको, यो लघुकथा विषयको धुरन्धर विद्वान एकदम कसैले छुन नसक्ने होइन। तपाईँ र हामी एउटै लेभल हो, मात्रै फरक के हो भनेपछि हामी चाहिँ एउटाले अर्कालाई सिकाउने काममा गरिराखेका छौँ। त्यसैले यो थलो चाहिँ सिक्ने र सिकाउने हो। अब लघुकथातिर गइहालौँ, किनभने समय छोटो छ, धेरै कुरा भन्नै सकिँदैन। त्यसैले लघुकथामा जाउँ। लघुकथाको शीर्षक छ परजीवी। गणेश लम्सालले लेख्नु भएको छ सुकेधाराबाट। लघुकथा पढ्दा बडो आनन्द आयो र यसमा सबभन्दा पहिला त राम्रो पक्ष भनिहालौँ। यो लघुकथा लेख्दा उहाँले आफैले पनि असाध्यै मनफुरुङ्ग भावले लेख्नु भएको जस्तो छ। भावना कस्तो भने तपाईँ कुन अवस्थामा हुनुहुन्छ भावना पनि त्यही अवस्थामा निस्किन्छ। यो एकदमै खुसी भएको बेलामा लेख्नु भएको छ उहाँले मेरो विचारमा, किनभने यति कलात्मक भाषा हाम्रो मिसुजीले भनिसक्नुभयो, यो चाहिँ के अरे नवरस मध्ये श्रृङ्गार रसमा लेख्या हो कि भनेर भनिसक्नुभयो।
हजुर हजुर।
बेला बेलामा उहाँले यति मजासँग लेख्नु भएको छ कलात्मक, जस्तो उदाहरणको लागि व्यङ्ग्यात्मक भावले निच्च दाँत देखाइदिए। लघुकथामा यो चाहिँदैन भन्न सकिन्छ, तर यसरी राख्दाखेरि के हुन्छ भने त्यसको मिठासै अर्कै हुन्छ। त्यसले जुन ल्याउने भाव हो, पाठकमा उत्पन्न हुने भाव हो, त्यसले पाठकलाई नै पुलकित बनाउँछ। त्यसैले यस्ता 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 वाक्यहरू, यस्ता यस्ता कलात्मक अर्को एउटा छ राख्यो भने असाध्यै मजा आउँछ, पाठकलाई पनि मजा लाग्छ। राता राता आँखा पारेर म दन्दनाएँ भन्नुहुन्छ। दन्दनाएँ दुईटा अर्थमा राख्छ। खास चाहिँ अब हिँड्नलाई पनि दन्दनाउने भन्छन्, अनि अर्को चाहिँ के भने अलिकति रिसाएर बोल्नेलाई पनि दन्दनाउने भन्न सकिन्छ। यसरी यो राख्दाखेरि पाठकलाई चाहिँ बडो मजा आनन्द आउने रहेछ यसले, र आउँछ पनि। यो यहाँबाट सिक्ने कुरो हो। त्यसैले मैले भन्छु, मैले पनि सिक्ने हो। यहाँ एक आपसमा सिक्ने र सिकाउने यही नै हो थलो। अरे अर्को लेख्नुपर्छ, मलाई म मुडुलो हुँदा चलेकै छ, एक्का दुक्का बाहेक कसैले छ्या भने छैनन् क्यारे। अनि यो एक्का दुक्का भन्ने जुन शब्द छ, यो चाहिँ कस्तो मिठो मिठो शब्द छ कि यो चाहिँ खालि संवादमा प्रयोग हुने शब्द हो यो एक्का दुक्का भन्ने, अथवा तास खेल्दा प्रयोग हुने शब्द हुन् एक्का र दुक्का भन्ने, एक र दुई लेखेका तासहरूलाई। तर यो साहित्यिक उसमा चाहिँ एक्का दुक्का कोही कोहीले भन्छन् भने जस्तो असाध्यै। त्यसैले यो यसको एकदमै राम्रो पक्ष भयो यो लघुकथाको भन्दा नि यो जुन उहाँले लेख्नु भएको छ त्यो लेखनीको, लेखन शैलीको यस्ता राख्न सक्यो भने एकदम गहिरो विषय, गहन विषयलाई पनि के भने कलात्मक ढङ्गले पाठकलाई प्रभाव पार्न सकिन्छ यसरी लेखियो भने। यो चाहिँ यसको निम्ति गणेश लम्सालज्यूलाई धेरै धेरै धन्यवाद। मैले पनि सिकेँ। अब आफूले हाल्न सक्छु कि सक्दैन भन्ने कुरो अर्कै हो फेरि, त्यो पनि भित्रबाट आउनुपर्छ। शैली भने नै त्यही हो मेरो विचारमा। हुन त शैली सिक्दै जान सकिन्छ, तर टाइम समय लाग्छ। अब लघुकथाको बुनोट र बनोट हेर्दा सुनिसोस् त यति मात्रै छ सुरुवात। हामीले भन्ने गरेको कि लघुकथा आकस्मिक सुरु हुनुपर्छ, त्यसले रहस्य खोल्न हुँदैन, रहस्य लुकाउनुपर्छ, भन्ने कुरो हो। सुनिस्वस्थबाट सुरु भएको छ। बुढीको आवाजले म झस्किएँ, ठुलो स्वरले कराएकीले होइन, त्यो त आदतै भइसकेको छ। अब यसलाई यति मात्रले धेरै कुराहरू भनेको छ यहाँ। अरू दिनभन्दा सुमधुर स्वर निकालिएकोले म झस्किएँ। अब यसमा चाहिँ के भने श्रीमान र श्रीमतीको जुन सम्बन्ध हुन्छ त्यो पनि धेरै लामो, त्यसको बारेमा, यो सम्बन्धको बारेमा एउटा मनोविज्ञान छ यहाँनिर। के भने धेरै वर्ष भइसकेपछि श्रीमान श्रीमतीले नबोले पनि आँखाका भाकाले अथवा भनौँ टाउको चलाएको कुराले, हातखुट्टा चलाएको कुराले, भाँडा माझेको आवाजले समेत थाहा पाइन्छ धेरै वर्षसँगै बसिसकेपछि। हो त्यस्तै कुरा यो चाहिँ के भने मनोविज्ञान यहाँ लेख्नु भएको छ। दालमे काला, यो चाहिँ हिन्दी हो, नेपालीमा छ कि छैन, नेपालीमा लेख्न भए भए यसलाई राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अब थाहा छैन मलाई, अहिले कमेन्टमा कसैले गर्नु होला, दालमे काला नेपालीमा ठ्याक्कै त्यस्तै छ कि छैन। मैले यसो विचार चाहिँ गरेँ हुँ, खोज्न मैले त्यति सकेन भने अहिले कमेन्टमा हाल्नु होला। दालमे कालाको गन्ध उनको भाग भङ्गिमा ले प्रस्ट्याउँथे नै भनेर सुरुवातमा नै एउटा के भने श्रीमान श्रीमतीको सम्बन्धमा अचानक आएको परिवर्तनको कुरो लेख्नु भएको छ एउटा चाहिँ। त्यसैले यो मनोभाव। र अर्को एउटा पढ्दै जाँदा के भने हाम्रो समाजमा जुन जुन हुन्छ नि एउटा परिवारमा श्रीमतीको स्तर कस्तो छ भन्ने पनि यो लघुकथामा देखाइएको छ। यो पुरै पढ्दै जाँदाखेरि पहिलेको जमानामा खेती किसानी हुन्थ्यो, खेती त्यहीबाट चल्थ्यो, भित्रको काम चाहिँ महिलाहरूले गर्ने, त्यसपछि बाहिरको काम श्रीमानहरूले गर्ने, त्यो एउटा कार्य विभाजन थियो। तर के भयो भने त्यो परिवर्तन भयो, हाम्रो समाज परिवर्तन भयो, हाम्रो परिवारको सञ्चालन परिवर्तन भयो, परिवारको सङ्ख्या, अब सँगै बस्ने नबस्ने, सानो परिवार हुने, छुट्टै बस्ने, त्यस्तो भावनाले अहिले धेरै परिवर्तन भइसकेको छ। तैपनि अझै पनि परिवारमा महिलाहरूको स्थिति कस्तो छ भन्ने पनि यो लघुकथाले एकदमै स्पष्ट भनेको छ। त्यसैले यो लघुकथाले धेरै कुराहरू हाम्रो समाजका, हाम्रो परिवारका कुराहरू यहाँ देखाइएको छ। अर्को एउटा के देखाइएको छ भने पुरानो जमाना र नयाँ जमानाको फरक पनि देखाइएको छ। के भने कपाल ट्रिटमेन्ट गर्नु पर्यो। यहाँ त्यो लोग्नेलाई थाहा रहेछ, त्यो कपाल ट्रिटमेन्ट गर्दा एउटा के शब्द यहाँ हाल्नु भएको छ, सायद त्यो गार्नियर भन्ने, सायद त्यो
केराटिन।
गार्नियर भन्ने सायद त्यो कपाल रङ्गाउने प्रशस्तै पाइने र सबैले प्रयोग गर्ने भएको हुनाले सस्तैमा हुन्छ होला, त्यसले गरिराखेका हो, त्यही गरे हुन्न र भन्ने पनि भन्नुभएको छ। त्यसपछि त्यो होइन क्या केराटिन गर्ने भन्ने कुरो पनि लेख्नु भएको छ। यो एउटा कस्तो भने परिवर्तन हुँदै जाँदाखेरि यो कुरो पनि चाहिने रहेछ, यो यस्तो भए भन्ने एउटा समाजको परिवर्तनलाई पनि उहाँले लेख्नु भएको छ। यसमा परिवर्तन कसरी परिवर्तन भएको छ। अब पहिला चाहिँ केही गर्नै पर्थेन, अब अहिले चाहिँ केराटिन समेत गर्नु पर्ने। अनि अर्को एउटा फेरि के भन्नुहुन्छ, बाध्यता देखाउनु भएको छ। यो तिज आयो भने कपाल बनाउनु पर्ने, अनि त्यसपछि लत्ता कपडा किन्नु पर्ने, गहना गुरिया नयाँ लाउनु पर्ने, यो एउटा चाहिने कुरा हो कि अथवा यो चाहिँ बोझ हो भन्ने कुरा पनि यस लघुकथाले दर्शाउन खोजेको छ। त्यसैले त्यो कुरा अब तिज मनाउनै पर्यो, निम्ता आउन थालिसके भनेपछि तिजको कुरो हो यो, तिज त मनाउनु पर्छ, किनभने आफ्नो संस्कृति जोगाउनलाई पनि तिज चाहिँ मनाउनु पर्छ। तर कुन रूपमा मनाउने भन्ने आफ्नो गच्छ अनुसार मनाउने हो। यहाँ लेख्नु भएको छ, दुबई गएर त्यो मध्यपूर्वको दुबई त्यहाँ गएर मनाउने हो कि नेपालमै मनाउने हो, त्यत्रो 24,000 खर्च गरेर भनेर उहाँले प्रश्न पनि गर्नुभएको छ। भन्न खोजेको के भने नेपालीहरूको आम्दानी र खर्च गराइ त्यो एउटा मेल पनि छैन। त्यसैले पनि यो पर्वहरू आउँदाखेरि मान्छे गरिब हुन्छ अथवा त्यसमा गुनासो नै के हुन्छ भने खर्च गर्न सकिएन, भने जस्तो गर्न सकिएन भन्ने एउटा सामाजिक जुन स्तर हो त्यसको पनि यहाँ चाहिँ उहाँले व्यङ्ग्य गर्नुभएको छ, ल्याउनु भएको छ। र अन्तिममा चाहिँ लु भो दिनु पर्दैन हजुरले, परजीवी भएर कसैले बाँच्न पर्छ भगवान्, बुढीका आँखा तिलबिलाए भनेर यसरी लघुकथाको अन्त्य गर्नुभएको छ। यो चाहिँ असाध्यै राम्रो लघुकथा, मन पनि पर्यो र यसलाई चाहिँ कलात्मक ढङ्गले पनि राख्नुभयो। यसको बुनोट, उठान, विकास भाव र अन्त्य मिलेको छ, राम्रो गर्नु लेख्नु भएको छ। भनिहालेँ, प्रसन्न मुद्रामा लेखाएको छ। अरू पनि लघुकथाहरू मैले पढाएको छु उहाँका, यो चाहिँ बढी प्रसन्नै मुद्रामा र जे होस् यसलाई राम्रै बनाउँछु भन्ने हिसाबले लेखेको जस्तो लाग्यो। यसको निम्ति गणेश लम्सालज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद। यसमा धेरै कुराहरू आएछन्। हामीले चाहिँ महिलाप्रति समाजमा अथवा परिवारमा कस्तो हुन्छ र आम्दानी नभएपछि कतिसम्म गर्नुपर्छ, सधैँ बराबर होला भन्ने आज चाहिँ एउटा कपाल बनाउन जान्छु भन्दाखेरि स्वरै फेरिएको कुरा पनि लेख्नु भएको छ। यति हुँदा पनि अब एउटा कुरा चाहिँ मलाई सजेसन यहाँ चाहिँ सुझाव दिने के मन लाग्यो भने यो परजीवी भनेको चाहिँ अर्काको रगत चुस्ने हो, महिलाले रगत चुस्दैन। किनभने साँच्चै भन्ने हो भने परिवार चलाउने हाम्रो समाजमा महिला नै हुन्। उनीहरूले कसरी परिवार चलाइराखेका छन् भन्ने कुरो लोग्ने मान्छेले बुझ्दैनन्। र अर्को कुरा, श्रृङ्गार गर्नुपर्छ र श्रृङ्गार चाहिँ एउटा अभिन्न अङ्ग हो भन्ने कुरा लोग्ने मान्छेले कहिले बुझ्न बुझ्दैन। म चाहिँ आज स्वीकार्छु त्यसमा कति कति श्रृङ्गार गर्ने, के गहना लाउने, कस्तो लाउने अथवा चाहिँ कति गर्नुपर्छ भन्ने महिलाहरूलाई नै थाहा हुने रहेछ। त्यो कुरा चाहिँ लोग्ने मान्छेलाई बुझ्न गाह्रो हुन्छ। हो, त्यो कुरा पनि यसमा छर्लङ्गै छ। त्यसैले यो महिलाहरू चाहिँ परजीवी होइनन् मेरो विचारमा, उनीहरू सहयोगी हुन्। तर यहाँ यसको शीर्षक बाध्यता भन्ने पनि हुनसक्छ अथवा यो शीर्षकलाई चाहिँ परिवर्तन गर्नु जरुरी छ। किन परजीवी भन्यो भने अलि मिल्दैन र अन्त्यमा पनि परजीवी भएर बाँच्नु नपरोस् भन्नेलाई पनि अन्त्य परिवर्तन गर्न जरुरी छ। त्यो परजीवी भन्ने शब्द यसले चाहिँ यो लघुकथा जसरी उहाँले लेख्नु भएको छ, यो परजीवी भनेको शब्द नै अर्काको चुसेर खाने, आफू बाँच्नलाई अङ्ग्रेजीमा होस्ट भन्छ, आफू बाँच्नलाई अर्को कुनै जीव चाहिन्छ, त्यसपछि मात्रै परजीवी बाँच्छ। त्यसैले र त्यो अब उदाहरणको निम्ति ऐजेरू त्यसै रुखमा आउँछ, त्यो कसैले रोक्नु पनि पर्दैन, केही पनि गर्दैन। त्यो ऐजेरूले त्यही रुखलाई नै खाएर सिद्ध्याउँछ, त्यसलाई परजीवी भनिन्छ। त्यसैले यो शब्द र यो शीर्षक यहाँबाट अलि सुधार्नुपर्ने मैले सजेसन दिएँ, गणेश लम्सालज्यूलाई सुझाव दिएँ। नत्र यो लघुकथा पढ्दा पनि बडा आनन्द आउने, कलात्मक तरिकाले लेखिएको र सबै कुरो मिलाएर लेखिएको छ। यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद। मिसुजी, मैले सिद्ध्याएँ लघुकथाको समीक्षा।
हुन्छ सर। हाम्रा समीक्षकज्यू डाक्टर कुसुमाकर शर्मा गौतम सर हुनुहुन्छ। उहाँले एकदम विस्तृत रूपमा विभिन्न उदाहरणहरू, दृष्टान्तहरू समेत प्रस्तुत गर्नुभएर अझै उत्कृष्ट लोककथाहरूलाई अझै उत्कृष्ट, कुनै कमी कमजोरी बिना कसरी अगाडि बढाउन सकिन्छ भन्ने मार्ग प्रशस्त गर्नुहुन्छ र आज पनि सोही कार्य पुरा गर्नुभएको छ। यसका लागि सरलाई आभार व्यक्त गर्दछु सर। र मैले यहाँ थप धेरै उपस्थिति देखेकी छु। श्याम भण्डारीज्यू हुनुहुन्छ, यहाँलाई हार्दिक नमन छ, स्वागत छ। खेमराज गिरित कौशिक सरलाई पनि देखेको छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। त्यस्तै तुलसी पण्डित सर हुनुहुन्छ, Pavitra Sapkota, Shanta Shakya ma'am, lion Dhruvaraj Thapa, Kalpana Marsani, Nanu Thapa Adhikari, Loknath Pudasaini, Tara Shrestha, Ramraja KC, Krishna Bohara, Dhiraj sir हुनुहुन्छ, प्रकाश खड्का, विवेक शर्मा गौतम, छविलाल खड्का मगर, मनिष कुमार शर्मा समेत सर हुनुहुन्छ, हरिगोविन्द भूमि सर, सीता रेग्मी म्याम हुनुहुन्छ। त्यस्तै सारथी बाल पत्रिकाबाट पनि हामीलाई निहाल्दै हुनुहुन्छ राजकुमार कार्की, विदुर चालिसे सर लगायत थप उपस्थित देखेकी छु र बाँकी सम्पूर्ण सम्पूर्ण पनि हामीलाई हेरिरहनु भएको छ। प्रतिक्रियाहरू त्यति साह्रो देखिँदैन, के कस्तो भइरहेको छ कार्यक्रमको लागि र प्राविधिक पक्षलाई समेत के कस्तो भइरहेको छ हामीलाई सहज गराउनु हुनको लागि र कार्यक्रमलाई उत्कृष्ट बनाउनको लागि सुझाव दिनुहोला भनेर अनुरोध गर्दछु। अब मैले आजको लागि दोस्रो लघुकथा वाचन गर्न गइरहेकी छु। दोस्रो लघुकथा रहेको छ मलामी शीर्षकको लघुकथा। मलामी लघुकथाकार हुनुहुन्छ सोम कुमार सुब्बा। उहाँ पूर्व सिक्किम लिङदोक पूर्व सिक्किमदेखि हुनुहुन्छ, भारतबाट। उहाँको लघुकथा मलामी यसरी सुरु हुन्छ। पानी धर्किरहेथ्यो, दुई साथी गफिरहेका थिए। तत्क्षणै फोन बज्यो, एउटाले उठायो। पानीको दर्काइमा आवाज प्रष्ट सुनेनन्। उसले स्पिकर अन गर्यो। उताबाट आत्तिएको आवाज आयो, रामसिंह खसेछ, सुन्यौ? ए हो र, कहिले? ऊ झनै आत्तियो। हिजो बेलुका, हिजो बेलुकी। केही क्षण चकमन्न भयो, कोही बोलेनन्। स्तब्धपछि उताबाट पुनः आवाज आयो, तिमी के गर्छौ? म चाहिँ हिँडे मलामी। ऊ सोच्दै थियो, फोन काटियो। उसले साथीलाई हेर्यो, दुवैले गहिरो श्वास ताने, अनुहार निराश बनाए। केही क्षणको हेराहेरपछि मौन सहमति भयो। साथीले हत्तपत्त छाता खोले, उसले ताकमाथिको खाता खोल्यो। साथीले हतारो लगाए, छिटो जाउँ। ऊ खातामा आँखा गर्दै गुनगुनायो, मेरो हजुरबा खस्दा यो मान्छे आएको थियो कि थिएन? कथा समाप्त भएको छ। निकै सान्दर्भिक लघुकथा, वर्तमान समयको एउटा पक्षलाई समेटेर तयार गरेको लघुकथा, लेखिएको लघुकथा, सुन्दर लघुकथाको लागि लघुकथाकार सोम कुमार सुब्बाज्यूलाई हार्दिक आभार, बधाई एवं शुभकामना। यस्तै सशक्त लघुकथाहरू लेखनको लागि हामीले पढिरहने अवसर प्रदान गरिरहनुहोस् भनेर शुभकामना व्यक्त गर्दै कार्यक्रम अगाडि बढाउन हुन सरलाई अनुरोध गर्छु। सरलाई देखेकी छुइनँ, त्यसैले तयार हुनुपर्छ जस्तो लागेर मैले भनिहालेँ। सर, भुवन शिवाकोटी चौगरेज्यूलाई हार्दिक नमन गर्छु, स्वागत छ। धन्वन्तरी मिश्र सरलाई पनि स्वागत छ, नमन छ। र बाँकी सम्पूर्ण सम्पूर्णमा फेरि पनि हार्दिक नमन एवं स्वागत गर्दै अबको समय डाक्टर कुसुमाकर शर्मा गौतम सर क्यानाडाबाट हुनुहुन्छ, उहाँलाई मैले देखिरहेको छुइनँ, सरलाई अनुरोध गर्छु सर।
हस् मिश्रजी, धन्यवाद धेरै धेरै। हामी दोस्रो चरणमा आइपुगेका छौँ। हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम शनिबार विशेषमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु र नयाँ नयाँ साथीहरू जोडिनु भएको छ। हामी अब दोस्रो लघुकथातिर लागौँ। समयले हामीलाई छिटो छिटो अगाडि बढ्न भन्छ, किनभने समय थोरै छ। यहाँ बिहान भएको छ क्यानाडामा, तर नेपालमा साँझ हो, सुत्नु पनि पर्छ। सधैँ यही गन्थन गरेर मात्रै पनि हुँदैन। अघि न जुन दालमे काला भन्ने जुन थियो त्यसका सम्भावनाहरू यहाँ धेरै लेखेर पठाउनु भएको रहेछ, त्यसको निम्ति धन्यवाद।
दाल में कुछ काला है भने चाहिँ शङ्का हो, तर यहाँ लेखेका प्रतिक्रिया मैले बुझेअनुसार प्रतिक्रिया चाहिँ प्रत्यक्ष देखिएका देखिने भए हुनाले अझै खोजी नीति गर्नुपर्ने जस्तो देखाएको छु मैले। त्यसैले अझै अझै खोजौँ खोजौँ सबैले। एउटा चाहिँ चामलमा बियाँ अथवा दाँतमा ढुङ्गा लागेको भन्ने कुरा पनि आएको, तिनी चाहिँ प्रत्यक्ष आफूले अनुभव गरिसकेका हुनाले शङ्काबाट हेर्नुपर्ने, दाल में कुछ काला भन्ने चाहिँ शङ्काको विषय हो। त्यो एउटा खोज्नु पर्ला। अब दोस्रो लघुकथामा जाउँ। सोम कुमार सुब्बा, उहाँले आजकल एकदमै छोटा लघुकथा लेख्न थाल्नु भएको छ। त्यो पनि एउटा विशेषता हो। र शैलीको कुरो अघि नै मैले भने शैली सिक्न सकिन्छ भनेर। अब उहाँले पहिला लामा लामा लघुकथा लेख्नुहुन्थ्यो, शैली सिकेर चाहिँ छोटा लेख्न थाल्नु भएको छ, 100 शब्दको रहेछ। त्यसैले सिक्ने भन्ने कुरो चाहिँ जिन्दगीभरि चलिरहन्छ। लघुकथा लेख्नलाई छोटो थोरै शब्द भनौँ न, छोटो भन्नाले र प्रभावकारी के भन्छ भने सिद्धान्त जति छोटो हुन्छ उति प्रभावकारी बढी हुनुपर्छ, नत्र चाहिँ त्यसको मान्यता चाहिँ हुँदैन भन्ने छ। यो लघुकथाकै सिद्धान्तबाट निस्केको हो, तर यसले विज्ञानको कुरालाई चाहिँ प्रमाणित गर्छ। विज्ञानमा उसको न्युटनको एउटा विज्ञानमा चाहिँ ल छ, त्यो लले के भन्छ भने जति धेरै तान के अरे त्यसमा विद्युत कर्मानुपातिक हुन्छ यो समय र तौल भन्ने कुरा, त्यो विज्ञानमा गाह्रो कुरा भयो। तर लघुकथामा त्यही कुरोलाई ल्याएर प्रयोग हुँदाखेरि जति छोटो हुन्छ, जति सानो हुँदै जान्छ, प्रभावकारिता त्यति बढी हुनुपर्छ भन्ने साहित्यको सिद्धान्त छ। त्यो लघुकथामा ठ्याक्कै लागू हुन्छ। त्यसैले छोटो बनाउँदा प्रभावकारिता उत्तिकै हिसाबले एकदमै प्रभावकारी बनाउनुपर्छ, बनेन भने त्यो चाहिँ खल्लो भएर सकिन्छ। यो लघुकथामा सोमकुमार सुब्बाजीले शीर्षकै उहाँले मलामी भनेर राख्नु भएको छ। र यो लघुकथा अहिलेको सामाजिक परिवेशको लघुकथा मा उठाइएको छ। किनभने पहिला गाउँमा सबै गाउँमा बस्थे, बाहिर जाने एक दुईजना मात्रै हुन्थ्यो। गाउँमा भएपछि मर्दा पर्दा भन्ने उखानै छ, मर्दा पर्दा गाउँलेलाई साथी दिने भनेर जाने, बिहामा जाने, बिहाबारीमा जाने, नबोलाए पनि जाने, अझ बोलाएन भने किन बोलाएन भने झगडा गर्ने, त्यो थियो पहिलाको चलन पहिलाको समाजमा। अब परिवर्तन भयो, कति कहाँ कहाँ जानु, आफ्नो रोजीरोटी जीविका पनि चलाउनु पर्यो। त्यसले गर्दाखेरि यहाँ एउटा रमाइलो उहाँले चाहिँ के भने को आयो को गयो भन्ने खाता पनि तयार रहेछ भन्ने कुरा यहाँ देखाएको छ, देखाउनु भएको छ। भनेपछि खाता पनि बनाउनु पर्ने जस्तो भइसक्यो। अब जस्तो भनौँ उदाहरणको लागि हामी यहाँ पनि यो समयसँगै कहीँ जाने र कहीँ आउने कुरा पनि घट्दो बढ्दो हुने रहेछ। जस्तो आफ्नो बच्चा बच्चीको न्वारनमा कसैलाई बोलायो भने उनीहरू पनि उनीहरूको बच्चा बच्ची हुँदा आफूलाई बोलाउँछन्, त्यो पैँचो तिर्ने जस्तै रहेछ, यो सम्बन्धको कुरा होला सायद। त्यस्तै यो मलामी जाने पनि अहिलेको समयमा कति ठाउँ जानु, कहाँ कहाँ जानु, केही अब त्यसको निम्ति खाता तयार हुनुपर्ने भन्ने जस्तो यसको सन्देश छ। र त्यही यसै विषयमा चाहिँ लघुकथा बुनिएको छ। परिवेश उहाँले चाहिँ के भने पानी दर्किरहेको थियो, दुई साथी गफिरहेका थिए, तत्क्षणै फोन बज्यो, एउटाले उठायो। भनेपछि यो अब बर्खाको याममा भर्खरै भएको घटनाको परिवेश देखाइएको छ। फोनमा चाहिँ कुरा के भने रामसिंह खसेछ सुन्यौ भन्दाखेरि ए कहिले भन्ने भयो। अब यी दुईजना मध्ये एकजनाले ल जाउँ भनेर छाता खोल्यो, तर अर्कोले चाहिँ उहाँले चाहिँ ताकमाथिको खाता खोल्यो भनेर भने ताक, यो ताक भने के रहेछ भनेर मैले चाहिँ त शब्दकोशै पल्टाउनु पऱ्यो, किनभने मलाई प्रयोग त्यति नभएको शब्द हो। तख्तामाथि ताकमाथि एउटै रहेछ। त्यो भनेको घरको भित्तामा फल्याकलाई राखेर दराज जस्तो बनाइएको त्यसलाई चाहिँ ताक भनिने रहेछ। लेयर लेयर तह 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 बनाएर तख्ता दराज जस्तो त्यसलाई चाहिँ ताक पनि भनिने रहेछ। हो, त्यहाँ माथि भएको खाता हेरेर त्यो रामसिंह भन्ने मेरो बाजे, मेरो हजुरबाउ बित्दा आएको थियो कि थिएन, हजुरबा खस्दा यो मान्छे आएको थियो कि थिएन भनेर खाता हेरेको कुरालाई लिएर यो लेखिया छ र अन्त्य पनि त्यसैमा गर्नुभएको छ। भनेपछि अब चाहिँ समाज कस्तो भयो भने, किनभने समाज एक्लिँदै गएको छ, व्यक्ति भनौँ न परिवार सानो हुँदै गएको छ, खुम्चिँदै गएको छ, श्रीमान श्रीमती र बच्चा बच्ची, बच्चा बच्ची पनि ठुल्ठुला हुन्छन्, गइहाल्छन्, त्यसपछि उही श्रीमान श्रीमती मात्रै हो, परिवार त्यस्तो हुन थालेको छ। त्यसरी बनेको समाजमा परिवार के अरे समस्याहरू पनि त्यस्तै नै हुन्छन्। कति कतिको मलामी जानु, अझ गाउँघरतिर जाने हो भने त उजाड भइसक्यो, उही बुढाबुढीहरू मात्रै भनेर बसेका छन्, युवाहरू चाहिँ कमै देखिन्छन्। त्यस्तो त्यस्तो समस्या अब देख्न पाइन्छ, पढ्न पाइन्छ। त्यसैले गर्दाखेरि अब यो मलामी जाने, जात्रा मेलामा जाने अथवा चाहिँ बिहामा जाने, त्यो चाहिँ कमै हुँदै गएको हुनाले छानेर ककस कहाँ जाने, कोही आएको थियो कि थिएन, त्यस्तो गर्नुपर्ने अहिलेको सामाजिक परिवेश भनौँ न, त्यसरी समाजै निर्माण हुँदैछ। अब पहिलाको हेर्दाखेरि यो त नराम्रो हो भन्ने सोचिन्छ, तर यसरी नै समाज अगाडि बढिरहेछ, त्यसैलाई भोग्नुपर्ने छ, हामीले त्यही अनुसार चल्नुपर्ने छ। त्यसको राम्रोसँग यो अहिलेको भनौँ न अहिलेको समाजको एउटा सचित्र चित्रण चाहिँ उहाँले यो लघुकथामा गर्नुभएको छ। 100 शब्दमै एकदमै गहिरो कुरा लेख्नु भएको छ। हुन त यो नयाँ विषय होइन, तैपनि के भने नयाँ विषयलाई नभए पनि प्रस्तुति कसरी हुन्छ भन्ने त्यसले पनि फरक पार्छ। अब यसमा अनि यसमा अलिअलि ठाउँ ठाउँमा यो सङ्केतात्मक र छोटो भाषा लेख्या हुनाले पहिलोपटक पढ्दाखेरि चाहिँ बुझिँदैन यो। मैले पनि यसलाई दोहोऱ्याइ तेह्र्याइ अलि राम्रैसँग पढेँ। हुन त कसैले चाहिँ एकपटकमै बुझ्नुभयो होला, त्यो आफूले बुझ्ने तरिका पनि हो। मैले चाहिँ 3 पटक पढ्नु पऱ्यो होला। पढ्दाखेरि आखिर यसले भन्न खोजेको के हो त यो कुराले भनेर मैले बुझेको कुरा यहाँहरूलाई भने। एकदमै सङ्केतात्मक लेखा हुनाले संक्षिप्त र सङ्केतात्मक, ठाउँ ठाउँमा अलिकति अलिअलि मिलाउनु पर्ने वर्ण विन्यास र वाक्य विन्यास देख्छु। एउटा शब्द जस्तो स्तब्धपछि उताबाट पुनः आवाज आयो भने भन्छ, स्तब्ध पछिलाई स्तब्धता पछि हुनुपर्ने अथवा केही स्तब्ध समयपछि भनेर त्यहाँ एउटा केही हुनुपर्छ। यो मिलेन कि जस्तो लाग्यो मैले पढ्दाखेरि। अरू अरू चाहिँ राम्रो छ, मात्रै कुरो के भने यसको लेखाइको उसले चाहिँ बुझ्न चाहिँ अलिकति गाह्रो पर्छ, दुईपटक पढ्नुपर्ने हुन्छ। अब यो लघु कथामा मैले अरू भन्ने त के भने बुनोट र बनोटको हिसाबले चाहिँ गजब छ, रहस्य पनि एकदमै रहस्य लुकेको छ यसमा। अन्तिममा गएर मात्रै उहाँले रहस्य खोल्नु भएको छ, के भने खाता हेरेको रहस्य गर्नुभएको छ। त्यसैले गर्दाखेरि हामी लघुकथा भन्छौँ नि, रहस्यलाई चाहिँ अन्त्यमा मात्रै उद्घाटन गर्यो भने त्यो लघुकथाको ले स्वादै फरक आउँछ र त्यो लघुकथामा प्रतिध्वन्यात्मकता आउँछ भनेर ध्वनि, आज एकछिन ध्वनि भने के हो त यो प्रतिध्वन्यात्मकता भनेर, अथवा चाहिँ हाम्रो साहित्यमा ध्वनि भने के हो त, जुन आउने आवाज हो कि के हो भनेर अलिकति एक मिनट मलाई टाइम दिनुहोस् मिसुजी, आज ध्वनिको बारेमा भन्छु। ध्वनि भनेको के हो भने साहित्यमा है, साहित्यमा ध्वनि भनेको अन्तर्मनभित्रको आउने आवाज हो अथवा भावनाको आवाज हो। त्यसैले जुन मौन हुन्छ नि, मौन मान्छेको भित्र एक ध्वनि एकदमै जोडले आइरहेको हुन्छ, हो त्यसलाई ध्वनि भनिन्छ साहित्यमा, र यसलाई लगेर दर्शनमा पनि जोडिन्छ। हो, हामीले लघुकथामा गर्ने प्रतिध्वन्यात्मकता अथवा हरिप्रसाद सरले ध्वनन गरेर भनेर लेख्नुहुन्छ उहाँले लघुकथाको परिभाषामा। हो, त्यो ध्वनि ध्वनन भने के हो भने पाठकको भित्रको अथवा हाम्रो भित्रको मनलाई समेत हल्लाएर त्यो मनभित्र निस्किने एउटा आवाज, जो चाहिँ बाहिर शब्दको आवाज आउँदैन त्यसमा, तर भित्र मनमा हलचल हुन्छ, मस्तिष्कसम्म पुग्छ त्यसको, हो त्यसलाई चाहिँ ध्वनि भनिन्छ साहित्यमा। अब हामीले लघुकथामा जुन चाहिँ तरङ्ग आयो अथवा झड्का लाग्ने भन्छौँ, त्यो चाहिँ के हो भने कुनै शब्द बिना हाम्रो भित्र आत्मालाई नै मनलाई नै हल्लाइदिने हो, त्यसलाई चाहिँ ध्वनि भनिन्छ। यो एउटा अलिकति मैले भर्खरै सिकेको कुराले यहाँ भने, लघुकथामा त्यो ध्वनिको हामीले खोजी गरिरहेका हुन्छौँ, झट्का भने त्यो हो। यति भन्दै मैले चाहिँ यो लघुकथा सिद्ध्याएँ। सोमकुमार सुब्बाज्यूलाई धेरै धेरै बधाई। मेसेजीलाई अब तपाईँको पालो।
म देखिराखेको छैन हो सर, कता फर्किनु भन्नुभयो, मैले दायाँ बायाँ नै थाहा पाइनँ सर। यता
यो मिलाउन गाह्रो छ, यो दायाँ मिलाउन गाह्रो छ हामीलाई प्रविधिले।
म्यामको लेख्नु भएको देखेँ सर अर्को उसमा, अब ठिकै छ सर, सुनिहालिन्छ होइन सर?
हजुर।
आफ्नै त राम्रै देखिया छ, अर्को डिभाइसमा पनि यस्तै छ, ठिकै छ। अब म अर्को लोककथा वाचन गर्न गइरहेकी छु। लोककथा पनि पो हेर्न बिर्सेछु त। सरलाई यस लोककथाको लागि पनि, लोककथाको समीक्षाको लागि पनि आभार व्यक्त गर्दछु सर। सरले निकै खोज अनुसन्धान गरिराख्नु भएको छ लोककथाको क्षेत्रमा विभिन्न सन्दर्भहरूमा। आज ध्वनि भनेको के हो त, प्रतिध्वनियात्मक भनेको के हो, हामीले प्रयोग गरिराखेको सुनिरहेका शब्द, त्यसको बारेमा पनि हामीलाई सरले छर्लङ्ग बनाइदिनु भएको छ। यसको लागि पनि विशेष आभार व्यक्त गर्दछु सर, सम्पूर्णको तर्फबाट र मेरो तर्फबाट पनि, हाम्रो लोककथा केन्द्र नेपालको तर्फबाट। म अब आजको लागि तेस्रो लोककथा वाचन गर्न गइरहेको छु। लघुकथाको शीर्षक रहेको छ गधा जात्रा। गाई जात्रा पनि नजिकै आउँदैछ। उसो त गाई जात्रा आउनुभन्दा अगाडि अझै पनि हामी दुईवटा कार्यक्रममा आउँछौँ, तथापि सुनौ कस्तो रहेको छ यो लोककथा गधा जात्रा गाई जात्रासँग सम्बन्धित छ या छैन। लोककथाकार हुनुहुन्छ लक्ष्मी रिजाल। लोककथा गधा जात्रा यसरी सुरु हुन्छ। गाई जात्राको बिहान गाईको सट्टा गधाहरू हाँस्दै सडकमा नाचे। गधा देख्दा डर लाग्दैन थियो हेर्ने मानिसहरूलाई। गधाहरूको कानमा इयरफोन, टाइसुटमा मन्त्री गन्ध थियो। संविधानको टालिएको पाना रथमा झुन्डिएको थियो। त्यसले विवेक हराएको प्रष्ट देखाउँथ्यो। त्यसै बिहान सडकमै एउटी महिला झोला बोकेर हिँडिरहेकी थिइन्। म नजिकै, उनले मुस्कुराउँदै भनिन्, म संविधान हुँ, तर अब मौनता नै मेरो धर्म हो, बोल्न पाउँदिन। त्यही बेला प्रधानमन्त्रीको मोटर हर्न बजाउँदै आयो। उनले व्यङ्ग्य गरे, संसदमा गाई नभएर गधा छन्। छेउको पत्रकारले चुपचाप लेखिरह्यो, लोकतन्त्रको प्रत्यक्ष व्यङ्ग्य। नजिकै डाक्टर स्टेथोस्कोप लिई कमिसन सुन्दै थिए। न्यायाधीशहरू आदेशका जटारो झैँ हात बाँधेर खडा थिए। एक गधाले एक भेटायो, अब हामी चुप लाग्दैनौँ। गाई बनेर बजार घुम्न लाग्दा संविधान गुनगुनायो, म त केवल पाठ्य पुस्तक नै बाँकी छु। यथार्थमा म व्याख्यामा हराएँ, कार्यान्वयनमा आएँ।
मौन भयो, सहर स्तब्ध थियो। चाड सकिएको थिएन। कोही भन्दै थियो गधा जात्रा, होइन होइन गाई जात्रा अब हरेक दिन मनाइन्छ। लघुकथा समाप्त भइसकेको छ। गाई जात्रा व्यङ्ग्यात्मक जात्रा, व्यङ्ग्यात्मक लघुकथा, अझै तीव्र व्यङ्ग्य, समग्र व्यङ्ग्य लघुकथा। यस लघुकथाको लागि लघुकथाकार लक्ष्मी रिजाल म्यामलाई हार्दिक आभार, बधाई एवं शुभकामना पनि एकैसाथ व्यक्त गरेँ मैले। उहाँले कञ्चन रूप 12 प्रगतिपुर रूपनगर सप्तरी मधेस प्रदेशबाट प्रेषित गर्नुभएको लघुकथा र यसको समीक्षाको लागि पनि डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई अनुरोध गर्छु। सर, हजुरको पालो आएको अवगत गराएँ।
हस् मेसेजी, धेरै धेरै धन्यवाद। हामी लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रमको शनिबार विशेषमा तेस्रो चरणमा आइसकेका छौँ। सबैलाई म फेरि पनि स्वागत गर्छु, नमस्कार गर्छु। थपिँदै जानुभएको छ, थपिनु भएको छ साथीहरू। धन्वन्तरी मिश्रजी पनि आउनुभएको छ। अब यो तेस्रो लघुकथा गधा जात्रा लक्ष्मी रिजालले लेख्नु भएको छ। यो चाहिँ प्रसङ्ग गाई जात्राको प्रसङ्ग लिएर एउटा व्यङ्ग्य लघुकथा लेख्नु भएको छ उहाँले। गाई जात्रा होइन, गधा जात्रा भएको छ भन्ने हिसाबले यसको यो लघुकथाको बडा व्यङ्ग्य छ। यसमा धेरै कुरामा व्यङ्ग्य छ यो लघुकथामा। जताततै हेरे पनि व्यङ्ग्य व्यङ्ग्यले भरिपूर्ण छ यो लघुकथा। गाई जात्राको बिहान गाईको सट्टा गधाहरू हाँस्दै सडकमा नाचे बाट सुरु भएको छ। यसो गर्दा शीर्षक पनि गाई जात्रा, गधा जात्रा र गाई जात्राको बिहान गाईको सट्टा गधाहरू हाँस्दै सडकमा नाचे भनेपछि यो चाहिँ गाई जात्रा होइन गधा जात्रा हो भन्ने सुरुमै रहस्य चाहिँ खुल्यो यसबाट। यसले गर्दाखेरि अलिकति हाम्रो जुन रहस्य चाहिँ खोल्नु हुँदैन भन्ने हो, त्यसमा चाहिँ कमी भयो। र गधा नाच्या देख्दाखेरि मानिसहरूलाई डर लागेन भनेर लेख्नु भएको छ। अनि गधाहरूको कानमा इयरफोन र टाई सुटमा मन्त्रीगन्ध थियो भनेपछि अब यो व्यङ्ग्य चाहिँ लगाएर गधाहरू होइन कि मन्त्रीहरू नाचिरहेको थिए भन्ने चाहिँ व्यङ्ग्य, मन्त्री गधा भएर नाचिरहेको भन्ने जस्तो यसमा आयो। अनि यो लघुकथा पढ्दै जाँदाखेरि व्यङ्ग्य नै व्यङ्ग्य छन्, विभिन्न पात्रहरू यसमा ल्याइएको छ। म पात्रले लघुकथा भनिरहेछ, तर म पात्र अलि मौन देखिन्छ यहाँ। अरू अरू पात्रहरू अगाडि छन् यसमा, जस्तो एउटा महिला भन्ने छ, अर्को प्रधानमन्त्री छ, त्यसपछि डाक्टर छ, न्यायाधीश छ, अनि संविधान पनि छ। गाई र अब गधाहरू त छँदैछन्, पात्रहरू चाहिँ अलि अलि धेरै छन् यसमा, यो गाई जात्रा भएको हुनाले पनि होला। अनि चाहिँ अब अन्त्य चाहिँ यो लघुकथाको चाड सकिएको थिएन, कोही भन्दै थियो गधा जात्रा होइन होइन गाई जात्रा अब हरेक दिन मनाइन्छ भनेर। यो अन्त्य चाहिँ यो लघुकथामा अलिकति कता कता फितलो भयो जस्तो लाग्यो मलाई। किनभने कुनै एउटा सन्देश हुनुपर्छ, कुनै एउटा उद्देश्य हुनुपर्छ लघुकथाको लागि। यो अन्त्यले चाहिँ के देखायो भने यो चाहिँ खालि एउटा मनोरञ्जनको निम्ति मात्र लेखिएको लघुकथा हो कि जस्तो बनायो अन्त्यले। त्यसले गर्दा यो लघुकथा चाहिँ अलिकति चुटकिलातिर लेख्न खोज्या हो कि, चुटकुला जस्तो बनाउन खोज्या हो कि भन्ने जस्तो भान भयो अन्त्यले गर्दाखेरि। अनि यो लघुकथामा कथन आख्यानीकरण जुन छ, लघुकथामा आख्यान हुनुपर्छ र त्यसलाई आख्यानीकरण गर्नुपर्छ। त्यो आख्यानीकरण पनि अलिकति कमजोर हो कि जस्तो लाग्यो मलाई। किनभने कुनै एउटा चलिरहेको झाँकीमा जुन घटना हुन्छन् अथवा झाँकीको वर्णन जस्तो चाहिँ छ सबै कुरा, जे जे झाँकीमा देखिन्छ अथवा भनौँ न गाई जात्राको त्यो बेलामा जे देखिन्छ त्यो प्रत्यक्षदर्शीले वर्णन गरेको कुरा जस्तो छ यहाँ। त्यसले गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न पात्रहरू आएर उभिन्छन्, आफ्ना काम सिद्ध्याउँछन्, जान्छन्, अर्को पात्र आउँछ, त्यसको काम सिद्धिन्छ, जान्छ। यसरी आउने र जानेलाई चाहिँ एक हिसाबले कुनै एउटा घटनाको प्रत्यक्ष वर्णन जस्तो हुन मात्रै पुग्यो कि भन्ने मलाई लागेको छ। अब यसलाई आख्यानीकरण गर्नुपर्छ भन्ने मलाई लागेको छ। अर्को एउटा यो लघुकथामा माथि चाहिँ के छ भने संविधानको टालिएको पाना रथमा झुन्डिएको थियो संविधानको पाना भनेर त्यहाँ भन्नुभएको छ। तल फेरि युट्युब महिला बोकेर उनी आफै म संविधान हुँ भनेर हिँडेको पनि भेट्नु भएको छ उहाँले। अब संविधान रथमा झुन्डिएको पाना हो कि महिला हो, यो कुरो चाहिँ यहाँ अलिकति मिलाउनु पर्ने देखिन्छ। मेरो विचारमा संविधान टालिएको पाना रथमा झुन्डिएको थियो, त्यसले विवेक हराएको प्रष्ट देखाउँथ्यो भनेर महिला आफैले म संविधान हुँ भनेर कुराकानी गर्ने चाहिँ अलिकति यसलाई तादात्म्य मिलाउने पर्ने मैले देखेँ। प्रधानमन्त्री मोटर हर्न बजाउँदै आयो, उनीहरूले व्यङ्ग्य गरे, अनि यो चाहिँ यो के भन्छ वचन भन्छ कि के भन्छ यो चाहिँ त्यो पनि मिलाउनु पर्यो, भने कि भन्यो अथवा भन्नुभयो, यस्ता कुराहरू चाहिँ मिलाउनु पर्छ। यहाँनिर अलि अलि तलमाथि भएको छ। संसदमा गाई नभएर गधा छन्, अनि छेउमा पत्रकारले लेखिरहे लोकतन्त्रको प्रत्यक्ष व्यङ्ग्य भनेर। त्यसैले यसलाई अझै आख्यानीकरण गर्न चाहिँ आवश्यक देखाएको छु मैले, र कथा जस्तो बनाउनु पर्यो। अहिले चाहिँ के भयो भने गाई जात्रामा प्रत्यक्षदर्शीले भनिराखेको कुरा व्यङ्ग्य त छन्, तर अलिकति आख्यानीकरणमा कमजोर भयो लघुकथा। अब यो लघुकथामा मैले दिएको सुझाव चाहिँ त्यही नै हो। उहाँ राम्रो लेख्नुहुन्छ, मैले पढेको छु उहाँका लघुकथाहरू, तर यो चाहिँ अलिकति अझै अझै यसलाई सपार्नुपर्ने ठाउँहरू प्रशस्तै देखियो। लक्ष्मीजीको लघुकथामा चाहिँ मैले यति नै राखेँ। उहाँका लघुकथा राम्रा हुन्छन्, यसलाई पनि राम्रो बनाउनुहुन्छ भन्ने मलाई एकदम पूर्ण विश्वास छ। अब एक दुई मिनट मेसेजी मलाई समय दिनुहोस्, आज एक दुई कुरा भन्नुपर्ने छ मैले।
हुन्छ सर।
यो के भने अहिले यो कालखण्ड दोषको बारेमा चाहिँ त्यहाँ चर्चा परिचर्चा सामाजिक सञ्जाल भरिएको छ, केही भ्रमका कुराहरू पनि आएका छन्। हो, ती भ्रमहरूलाई चाहिँ अलिकति त्यसो होइन, भ्रम हो भन्ने कुराहरू मैले भ्रमलाई चाहिँ अलिकति चिर्नुपर्ने भएको छ। यो एउटा त के भने मैले पढेको सामाजिक सञ्जालमा प्रत्येक वर्ष सिद्धान्त परिवर्तन हुँदा लघुकथा लेख्ने गाह्रो भयो भन्ने एउटा छ। यी सिद्धान्त प्रत्येक वर्ष होइन, यसको उदाहरण म दिन्छु। हामीले लघुकथा लेख्न थालेको धेरै वर्ष भयो र सिद्धान्तका कुराहरू 50को दशकबाट आएको छ र त्यतिखेर नै सिद्धान्तको जड भनेको के हो भने लघुकथा झिल्का हो अथवा बम विस्फोट भए जस्तो हुनुपर्छ भन्ने सिद्धान्त हो। त्यो सिद्धान्त परिवर्तन भएको छैन। अब लेखनीका तरिकाहरू परिवर्तन भएका छन् एउटा। अर्को चाहिँ यो कालखण्ड दोष अथवा समय छोटो हुनुपर्छ, एक बसाइमा सकिनुपर्छ भन्ने कुरो त 50बाटै सुरु भएको, 50को दशकतिरबाटै सुरु भएको छ। अहिले यो जुन कालखण्ड दोष भनेर शब्द आयो, यो पनि मैले के राख्ने शब्द भनेर लघुकथाका दिग्गजहरूलाई सोधेर राखेको शब्द हो यो। र अर्को कुरो, यो कालखण्ड दोष भन्ने अहिले उब्जेको होइन र यो चाहिँ अनुसन्धान गरेर, शोध गरेर, यसमा धेरै मेहनत छ, धेरै दिमाग खियाइएको छ। यो चाहिँ नेपाली लघुकथा र अन्तर्राष्ट्रिय स्तरमा लघुकथाको के कुरा भइरहेछ त्यो सबैको अनुसन्धान गरेर आएको निचोड हो। यो पोहोर साल एउटा सिद्धान्त, अहिले यो साल सिद्धान्त होइन। यो कुरा 2065 सालमा, आजभन्दा 17 वर्ष अगाडि विनय कसोजीले उठाइसक्नु भएको थियो, यो नयाँ होइन। त्यसपछि लघुकथामा पहिलो विद्यावारिधि गर्ने पुष्करराज भट्टले पनि, मैले उहाँको विद्यावारिधिको थेसिस पढाएको छैन, त्यहाँ छ कि छैन, तर उहाँले 2077 सालमा एउटा लेख लेख्नु भएको छ। त्यसमा उहाँले कालो दोष भनेर लेख्नु भएको छ। कालो दोष र कालखण्ड दोष एउटै हो। कालो दोष लेखौँ कि कालखण्ड दोष लेखौँ भनेर मैले सोद्धाखेरि कालखण्ड दोष उपयुक्त हुन्छ भनेर कालखण्ड दोष राखियो। त्यसैले यो अहिलेको होइन, यो सिद्धान्त पोहोर सालबाट यो सालमा चाहिँ साल सालै फेरिएका छन्, त्यसैले काल के अरे लघुकथालाई गाह्रो भयो भन्ने कुरा नै गलत हो, त्यस्तो होइन। अनि लघुकथाका सिद्धान्तका किताबहरू निस्किसकेका छन् 2072मा, 2065मै गोपाल अस्कलले निकालिसक्नु भएको छ। त्यसपछि लक्ष्मण गौतमको निस्क्यो, अनि त्यसपछि लक्ष्मण अर्यालको। त्यसैले सिद्धान्त निस्किएका आजभन्दा 8 वर्ष अगाडि, सबभन्दा लेटेस्ट निस्केको 2078मा हो, 4 वर्ष अगाडि हो। 2065को त त्यो फेरि 17 वर्ष अगाडि भइसक्यो। त्यसैले सिद्धान्त पोहोर सालबाट यो साल फेरिने भन्ने कुरो होइन। मलाई के लाग्छ भने हामीले धेरै कुरा थाहा पाएको छैनौँ कि, अथवा हामी ती कुराहरू पढ्दैनौँ, अनि अहिलेको कुरा, अहिले निस्केको कुरालाई चाहिँ अर्कै तरिकाले हेर्छौँ। त्यो सिद्धान्त निकाल्ने भन्दा पनि हाम्रो कमजोरी पो हो कि हामी आफै पढ्दैनौँ, आफै जान्दैनौँ, त्यो त्यतातिर विचार गर्नुपर्ने हो कि भन्ने एउटा यो चाहिँ भ्रम, एउटा भ्रमलाई चाहिँ मैले चिर्न खोजेको यहाँ। र मैले जतिखेर लघुकथा सिक्न थालेँ पहिलोपटक, त्यतिखेरदेखि नै आयाम छोटो हुनुपर्छ भन्ने मैले सुनेकै हो। भनेपछि नयाँ कुरो होइन, छोटो हुनुपर्छ समयका आयाम, अथवा चाहिँ एक वर्षमा सकिनुपर्छ भन्ने। अनि यो कुरो त हो, तर कति छोटो हो त अथवा कति लामो हो कसैले पनि भनेको थिएन। मात्रै के भने आयाम छोटो हुनुपर्छ अथवा चाहिँ समयले जम्प गर्न हुँदैन भन्ने चाहिँ मैले पनि सुने हो, त्यही अनुसार मैले लेख्या हुने हो, कोसिस गरे हो, हामी सबैले कोसिस गर्छौँ। तर यो छोटो कति छोटो हो त हो, त्यो कुरालाई अहिलेको कालखण्ड दोषले स्पष्ट गरेको छ। त्यो कुरो बुझ्नु पर्यो र पढ्नु पर्यो। आखिर कालखण्ड दोष भनेको के हो पढ्नु पर्यो, थाहा पाउनु पर्यो, नथाहा भए सोध्नु पर्यो। तर कालखण्ड दोषले गर्दाखेरि सबै उ भयो भनेर आकाशै खस्या जस्तो गरी बिच्कन चाहिँ आवश्यक छैन। पढौँ, छलफल गरौँ। पढ्दाखेरि आफूले नबुझिन सक्छ, यो कुरो हो, आम हो, किनभने यिनी यस्ता कुराहरू गाह्रा कुरा हुन्, कठिन हुन्। तर बुझिएको छैन भने छलफल गर्नुपर्छ, छलफलबाट निर्णय गर्नुपर्छ। पढ्दै नपढिकन सतही कुराले गर्दाखेरि त्यसको असर राम्रो देखिँदैन। तर मैले चाहिँ के देखेको छ भने कालखण्ड दोषको कुरा उठिसकेपछि लघुकथाहरूमा जुन कालखण्डका कुराहरूले चाहिँ समय छोटो बनाउनुपर्छ भन्ने त्यो चाहिँ राम्रो प्रभाव पारेको देखेको छु मैले। छोटै समयमा पनि परिवर्तन भएको देखेको छु। अनि अर्को कुरो चाहिँ के भने कालखण्ड दोषले चाहिँ लघुकथाको विकासमा अवरोध गर्यो भने जुन छ, विकास भनेको के हो भने अहिलेको अवस्थाबाट अगाडि बढ्ने, त्यो भने विकास हो। अहिलेको अवस्थाबाट अगाडि बढ्ने। अहिलेको अवस्था भनेको के हो भने छोटो लेखेपछि लघुकथा हुन्छ भन्ने जुन सोचाइ छ, त्यो सोचाइभन्दा अगाडि जानु पर्यो। एउटा कालखण्ड दोषले त आयाम छोटो हुनुपर्छ, लघुकथाले ओगटेको आयाम एक बसाइमा सकिनुपर्छ भन्ने कुरालाई के हो त भनेर प्रष्ट पो पार्न खोजेको छ त। यसले त प्रष्ट पार्यो कि यो यो गर्दा आयाम यहाँनिर यसरी छोटो बन्ने रहेछ, हो त्यो कुरा त प्रष्ट गरेको छ। भनेपछि बाधक होइन कि यो त विकासमा सहयोग गर्ने हो, बाधक त कुनै रूपमा हुँदैन, यसले त अगाडि बढाउँछ। किनभने कुनै कुरा अस्पष्ट हुँदा मान्छेहरू अलमल हुन्छन्, लेखकहरू अलमल हुन्छन्। त्यो कुरालाई प्रष्ट गरिदियो भने उनीहरूले ए कालखण्ड दोष भनेको त समय कति चाहिन्छ भन्ने कुरो स्पष्ट गरेको पो रहेछ। त्यो समय स्पष्ट भएर लेखकलाई क्लियर स्पष्ट छर्लङ्ग भएपछि त ए ल त मेरो अब लघुकथा यसरी लेख्नुपर्ने पो रहेछ भनेर अगाडि बढ्न जान्छ। र अध्ययन अनुसन्धान भने नै विकासका चरणहरू हुन्। यो कालखण्ड दोष त्यही अध्ययन अनुसन्धानबाट आएको कुरो हो। त्यसले लघुकथालाई अगाडि बढाउँछ। मान्छे स्पष्ट भएपछि, लेखकहरू स्पष्ट भएपछि अगाडि बढ्छ लघुकथा। र कालखण्ड नै सबै हो, यसले लघुकथा बिगार्यो भन्ने पनि अर्को गलत भ्रम छ, फैलिएको छ, त्यो होइन। कालखण्ड दोष लघुकथामा हेर्नुपर्छ, तर अरू धेरै कुराहरू छन्। यो सबै उद्देश्य के हो भने लघुकथालाई मानक बनाउने। के हो त? उत्कृष्ट लघुकथा भनेर गर्व गर्ने, त्यसलाई नाप्ने मापदण्डहरू, मानक के हुन् भन्दा एउटा हो। त्यस्ता मानक धेरै छन्। भर्खरै भन्नाले 2081मा लक्ष्मण अर्यालले एउटा मानक, लघुकथामा मानकको धर्को भनेर लेख लेख्नु भएको छ। उहाँले आफैले सिद्धान्तको किताब लेख्नु भएको छ। नेपाली लघुकथाहरू पढेर उहाँ निचोडमा के पुग्नुभयो भने अहिलेसम्मको नेपाली लघुकथाहरू हेर्दा यी कुराहरू मानक हुन सक्छन् भनेर उहाँले के के भन्नुभएको छ भने कालजयी विषयवस्तु हुनु पर्यो। कालजयी विषयवस्तु नभएर मानक लघुकथा बन्दैन। शैलीमा सुन्दरता हुनु पर्यो। त्यस्तो शैली यस्तो बनाउनु पर्यो कि जुन शैली चाहिँ अरूहरूले पनि त्यसमा अनुकरण गर्न सकुन्। त्यसपछि भाषामा प्रभावकारिता आउनु पर्यो। हामी चाहिँ जति छोटो लेख्छौँ प्रभावकारिता त्यति बढी हुनुपर्छ भनेर अघि नै कुराकानी गऱ्यौँ। हो, त्यो फेरिलो भाषा हुनुपर्छ, एकदम सङ्ख्यात्मक भाषा हुनुपर्छ, सूत्रात्मक भाषा हुनुपर्छ, जुन चाहिँ पढ्दा फेरि एकदम गठिलो, हाम्रो धन्वन्तरी मिश्रज्यूको जस्तो उहाँको भाषा एकदमै गठिलो हुन्छ। हो, त्यस्तो भाषामा प्रभावकारिता हुनु पर्यो। अनि अर्को के छ भने हामी जुन अङ्ग लघुकथाको अङ्गको कुरा गर्छौँ, सुरु, मध्य र अन्त्य अथवा चाहिँ उठान, विकास र अन्त्य भन्ने भन्छौँ। हो, त्यसका जुन लेखनका नियमहरू छन् अथवा विधागत चाहिने कुराहरू छन् त्यो ठ्याक्कै मिलाएको हुनु पर्यो। अनि पठनमा झिल्का उत्पन्न हुनुपर्छ भने जुन हामीले झट्का भन्छौँ त्यो पनि मानक हो। त्यो भएन, फितलो अन्त्य भयो भने त्यो उत्कृष्ट लघुकथा भएन, मानकभित्र परेन। अनि अर्को रहनुपर्ने अङ्गहरूको समुचित व्यवस्थापन भने त्यही हो। र एकोन्मुखता, अब यो एकोन्मुखता भन्ने चाहिँ अझै यसलाई विस्तृत आउनुपर्ने छ। कसैले यसलाई भन्न त मैले पनि पढाएको छु, लघुकथामा एकोन्मुखता हुनु पर्यो भने चाहिँ उठानदेखि अन्त्यसम्म एकोन्मुखता हुनु पर्यो, सन्देशमा एकोन्मुखता हुनु पर्यो, घटनामा एकोन्मुखता, कथानकमा एकोन्मुखता त्यो छ, यो पनि अझै कालखण्ड जस्तो यो पनि चारैतिर फैलिएको छ। के हो त एकोन्मुखता भनिन्छ, लघुकथामा एकोन्मुखता चाहिन्छ भनेर। अघि के हो यो भने अझै यसको पनि अनुसन्धान र शोध गर्न जरुरी छ। त्यसपछि लेखकलाई एकोन्मुखता के हो भन्ने कुरो प्रष्ट भएपछि अनि लघुकथा मानकतिर लान सकिन्छ। त्यसपछि अब आएर हामीले समय सामयिक आयाम कति हो भनेर कालखण्ड दोषबाट स्पष्ट गरेपछि त्यो पनि एउटा मानक हो। कालखण्ड दोष रहित हुनुपर्छ। कारण किनभने अझै पनि लघुकथा र छोटा कथा छुट्याउने युद्ध नेपालमा मात्रै होइन, सङ्घर्ष संसारभरि चलिरहेछ। नेपालमा पनि हो, अन्तर्राष्ट्रिय स्तरमा पनि हो, हिन्दी साहित्यमा पनि छ, अङ्ग्रेजीमा पनि छ, त्यो अझै चलिरहेछ। र त्यसमा एक दुईवटा यस्ता यस्ता राम्रा कुरा छन् जो चाहिँ छोटा कथा अथवा कथामा हुँदैन, लघुकथामा हुन्छ। कालखण्ड दोष त्यो एउटा हो। कथा अथवा लघुकथामा कालखण्ड दोष हुँदैन, किनभने त्यहाँमा चाहिँ समयलाई जम्प गर्न पाइन्छ, विभिन्न समयमा घटेका घटनाहरूबाट कथा बनाउन सकिन्छ। तर लघुकथामा कालखण्ड दोष हुन्छ। कारण के भने एउटा कालखण्डमा मात्रै लघुकथा बने हुन्छ। त्यो त एकदम स्पष्टसँग छुट्याइदियो। त्यसैले कालखण्ड दोष त छोटा कथा र लघुकथा छुट्याउने कसी हो। त्यो कुरो चाहिँ अध्ययन, अनुसन्धान र शोधबाट निकालिएको छ। त्यही कुरा यसरी बुझ्नु होला। र संसारमा जुन चाहिँ सञ्जालहरूमा जुन निस्किएका छन् त्यो भ्रमहरू, ती भ्रमहरूलाई सबैले आफूले मनन गरौँ, बुझौँ, पढौँ, बुझिएको छ भने सोधौँ, छलफल गरौँ। यस्तै कार्यक्रममा अरूहरूले पनि यसरी समीक्षकज्यूहरूले कालखण्ड दोषको बारेमा कुराकानी गर्नुभएको छ, आफूले बुझे जति त्यो एकदम राम्रो हो, सबैलाई बुझाउन सक्नुपर्छ हामीले। अब अन्त्यमा मात्र के भन्छु भने एउटा सजिलो उपाय भन्छु र मैले एउटा यसमा धेरैपटक भनिसकेको छु पनि छु। लघुकथालाई कालखण्ड दोषको बारेमा बुझ्नलाई मैले आफूले, अरूहरूले नमान्न सक्नुहुन्छ, लघुकथाको मूल मन्त्र भनेको एक समय, एक स्थान, एक घटना। मैले बुझेको है। यसलाई लिनुभयो र समय फरक भयो भने पनि कालखण्ड दोष आउँछ, स्थान फरक भयो र समय फरक भयो भने नि कालखण्ड दोष आउँछ, घटनाहरू धेरै भयो भने नि कालखण्ड दोष आउँछ। त्यसैले एक स्थान, एक समय, एक घटना, यसको मूल मर्म बुझियो भने कालखण्ड दोषको कुरो बुझिन्छ। आज मैले यति नै भने मिश्रजी, अलिकति भाषण गरे जस्तो पनि भयो, तर यो एकदमै जरुरी कुरा हो, किनभने यसलाई स्पष्ट गर्न जरुरी थियो। भ्रमहरू धेरै फैलिए, यो भ्रमलाई पनि चिरेर सही कुरो के हो भन्ने देखाउन जरुरी थियो। यति नै भने तपाईँलाई धेरै धेरै धन्यवाद यो अवसरको निम्ति। हाम्रो लघुकथा केन्द्रलाई पनि धन्यवाद। मलाई सधैँ शनिबार आउने मौका दिनुहुन्छ, म पनि खुसी हुन्छु र सिक्ने सिकाउने थलो हो, मैले पनि सिक्छु, अरूहरूले पनि सिक्नुहुन्छ भन्ने आशा गर्छु। यति नै भने आज म बिदा हुन्छु। नमस्कार।
हस् सर, हजुरलाई शुभ दिन सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी लघुकथाको उन्नयनको लागि लागि परेका छौँ। त्यसमध्ये समीक्षकको रूपमा समीक्षा आफ्नो जिम्मेवारी लिएर हाम्रो देशभित्र र देश बाहिर संसारको हरेक देशबाट आफ्नो अमूल्य समयलाई पनि थाती राख्नु भएर हाम्रो लघुकथाको उन्नयनमा लागिरहनु हुने मध्ये एकजना डाक्टर कुसुमाकर शर्मा गौतम सर हुनुहुन्छ। उहाँले पनि लघुकथाको विकासको लागि के के सम्भावना छन्, लघुकथा भए भएनन् र मानक लघुकथाका आधारहरू के के हुन् भनेर अहिले अनुसन्धान गरिरहनु भएको छ र उहाँले आफ्नो अनुसन्धानको निष्कर्ष पनि एउटा लेख र आफ्नो उदान लघुकथा संयुक्त लघुकथा कृतिमा आफ्नो लेख पनि राख्नुभएको छ। हामी सबै लघुकथाको उन्नयन चाहन्छौँ, लघुकथाको माध्यमबाट लघुकथालाई चिनाउन र आफू पनि चिनिन चाहन्छौँ। त्यसैले यी कुराहरूलाई सकेसम्म मनन गरौँ। हामीलाई गाह्रो पनि छ जस्तो लाग्छ, यी कुराहरू मानक बनाउन सजिलो पनि छैन, यद्यपि कोसिस गरौँ र यसलाई सरले भन्नुभएको जस्तै हामी सबै मिलेर एकजुट भएर अगाडि बढौँ, सकारात्मक रूपमा लिउँ भन्दै मैले पनि यति अनुरोध गरेँ र यतिन्जेलसम्म साथ दिनुभएकोमा सम्पूर्ण आदरणीय व्यक्तित्व
लगायत होम प्रसाद न्यौपाने सर भर्खरै देखेकी उहाँलाई पनि मैले सम्बोधन गरेँ। मनोहर पौडेल सर, प्रार्थना खनाल म्याम, बिन्दु दाहाल मुख दर्शक, बाबुराम पौडेल, दिपा गुरुङ म्याम, जयदेव श्रेष्ठ ज्यू दाजु लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यतिन्जेलसम्म पनि साथ दिइरहनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै भोलि नेपाली समयअनुसार साँझको 8:30 बजे हामी आइतबार दिन विशेषका लघुकथा लिएर इन्दिरा देवकोटा म्याम उपस्थित हुनुहुनेछ। उहाँलाई स्वागत गर्न उपस्थित हुनेछौँ र यहाँहरूको साथ समर्थनको अपेक्षासहित बिदा हुन्छु र अर्को शनिबार हामी शनिबार विशेष कार्यक्रमको रूपमा नै उपस्थित हुने नै छौँ भन्दै अहिलेको लागि जय लघुकथा, जय साहित्य, शुभरात्रि।